कौशलसँग तपाईँको कथामा यहाँहरूलाई स्वागत छ। कौशलसँग तपाईँको कथामा मैले मेरो युट्युब च्यानल हाम्रो कथा, हाम्रो कथाको युट्युब पोर्टल @hamrokatha मा प्रसिद्ध कथाकार तथा कविहरूद्वारा लिखित कथा कविताहरू वाचन गर्दै आएको छु। आज भने मेरो विषयवस्तुभन्दा अलिक बाहिर गएर मैले श्यामकर्ण राईद्वारा लिखित टाम्बोछा वंशावली पुस्तकलाई जस्ताको तस्तै रूपमा डिजिटल प्लेटफर्ममा राख्दा आउँदा पुस्ताहरूलाई मात्र नभएर अहिलेको जमानामा सूचना प्रविधि नै डिजिटलाइजेसन भइसकेको अवस्थामा श्रव्य दृश्यको रूपमा अहिलेको अत्यधिक लोकप्रिय डिजिटल प्लेटफर्म युट्युब च्यानलमा राख्दा पुस्तक पढ्नुपर्ने, पुस्तक खोज्नुपर्ने वा किन्न पर्ने झन्झटबाट सबै टाम्बोछा परिवार र अन्य इच्छुक व्यक्तिहरूलाई सहज हुने उद्देश्यले यस पुस्तकलाई श्रव्य दृश्यको रूपमा मेरो युट्युब च्यानल हाम्रो कथामा राख्ने जमर्को गरेको छु। आशा छ यस सामग्रीको उच्चतम प्रयोग गरेर आफ्नो वंशावलीबारे ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। यस सामग्री हेरिसकेपछि च्यानललाई लाइक, सब्सक्राइब गरी आफ्नो दाजुभाइ दिदीबहिनीहरूसम्म सेयर गर्न नभुल्नुहोला। आशा छ केही दिनमै यो टाम्बोछा वंशावलीको श्रव्य दृश्य सामग्री हाम्रो सबै टाम्बोछा र टाम्बोछाहरूको छोरीचेली कहाँ पुग्नेछ। धन्यवाद। टाम्बोछा वंशावली, चामलिङ राई, लाफागाउँ, उदयपुर। लेखक सङ्कलन श्यामकर्ण राई। इति सम्वत 2078 आश्विन महिना। टाम्बोछा वंशावली, चामलिङ राई, लाफागाउँ, उदयपुर। सामै मजुवा टेम्मायुङ लाफेबुङ होरिटा। बोबी लाफेबुङ होरिटा। माचकमामो मुनुङ। जियामा होटोमा। लुङलियामा टुवामा। लेखन तथा सल्लाहकारहरू बडाबाउ श्री प्रजाबहादुर राई सम्पुरेम्पा, काका श्री अगमबहादुर राई फुलडाँडा कान्छा, मालदाई श्री परशुराम राई मोटेमाइला। लेखन सङ्कलन श्यामकर्ण राई। सम्पर्क फोन नम्बर 9841587840, 9819767700। इमेल ठेगाना shyamkarnarai@gmail.com। यद्यपि यी सम्पर्क नम्बरहरू र इमेल ठेगानाहरू यस वंशावलीका लेखक तथा सङ्कलन श्यामकर्ण राईको मिति 2080 साल भाद्र 1 गतेका दिन असामयिक निधन भइसकेकोले गर्दा यी सम्पर्क नम्बरहरू र यो इमेल ठेगाना प्रयोगमा छैनन्। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँको जीवन र लेख रचनाको बारेमा यस वंशावलीको अन्तिम पृष्ठतिर वाचन गर्नेछु। प्रकाशक कला राई छोरी, सहयोग रकम पाउन्ड स्टर्लिङ डलर 1700। ISBN number 9789937096171। शब्दघर छापाखाना, गुहेश्वरी, प्रायद्वीप, काठमाडौँ। समर्पण। यस लोकमा जन्म लिई बिदा हुनुभएका सम्पूर्ण मेरा पूज्य पुर्खाहरूप्रति कृतज्ञता अर्पण गर्दछु। जिजु चन्द्रध्वज र बाजे मानबहादुरसँग खेली हुर्की दीक्षित हुने सौभाग्य मलाई मिल्यो। विशेष आभारी छु। उहाँहरूप्रति यो पुस्तक सादर समर्पण गर्दछु। विशेष आभार। वंशावली लेखन तथा प्रकाशनको लागि तयारी गरिरहेकै थिएँ। भाइ शुभराजबाट वंशावली लेख्नु पर्यो भनी विशेष आग्रह भयो। के खोज्छस् कानो आँखो भने जस्तै भयो। वंशावली र वंशावली त लेखिँदैछ, आर्थिक सहयोग चाहिएको कुरा बताउन साथ पैसा हात लागिहाल्यो। यसरी पहिलो ढोका खुलेपछि अरू ढोकाहरू पनि खुल्दै गए। रङ्गीन फोटो राखेर छपाउँदा लागत अलि बढी हुन पुग्यो। 2078 साल मेरो लागि विशेष सम्झना लायक भयो। लामोछा वंशावली चामलिङ राई प्रकाशनको साथमा दिन ढाल्ने कथाहरू नामक कथा सङ्ग्रह र कुण्ड कुण्ड पानी मुन्ड मुन्ड कविता नामक कविता सङ्ग्रहले पनि एकैसाथ प्रकाशन हुने मौका पाएका छन्। पारिवारिक सहयोगी मनहरूलाई मुरी मुरी धन्यवाद तथा विशेष आभार प्रकट गर्दछु। बालसरी राई 90,000, शुभराज राई 20,000, मधुकर्ण राई 5,000, जीवन राई अश्विन कोलाडा 15,000, मणिकर्ण राई 10,000, वैशिक राई 50,000, कौशल राई 1 लाख, कला राई 1 लाख, अक्षय रुपी 3,90,000 रुपियाँ सहयोग सङ्कलन भएको छ।